यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले धान्न सक्नुहुन्छ, लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। उहाँहरू परदेशबाट आएर यहाँ बासा भवनहरू कठै बरा। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन, नेपाली जनताले महसुस गरिसके, कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ? सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसीपाटीमा दरबार बनाउने हो। सङ्घीयता बलियो बनाउनु पर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेछ। सभामुख महोदय, इजरायलमा हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाउलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमा बाउलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमा बाउलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाऊँ भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ। अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनु पर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यजीहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसीपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भवनहरू कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले धान्न सक्नुहुन्छ, लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन, नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।